स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार, जनताको मेयर राजमान मानव ज्यूलाई चुनाव चिन्ह छोराछोरीमा मताधिकार दिएर कीर्तिपुर नगरपालिकाको सर्वाङ्गीन विकासको निम्ति सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहै छ, आज 753वटा पालिकामा किन तिनवटा पालिका मात्रै नाम आउँछन्? काठमाडौँ, धरान, धनगढी भन्छौँ, तर 750वटा पालिकाहरूलाई किन नाम लिइँदैन त भन्दाखेरि ती तीन ठाउँमा स्वतन्त्र उम्मेद्वारहरूले विजय गरेको कारणले गर्दाखेरि आज ती ठाउँहरू तपाईँहरूलाई थाहै छ कति धेरै विकास र सुशासनको कामहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यसपटक तपाईँ हामीले पार्टीको प्रतिनिधिलाई चुन्ने होइन, जनताको प्रतिनिधिलाई चुन्नु हुनका लागि पनि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वतन्त्रले कीर्तिपुर बनाउँछ छोराछोरीमा, लाग्नुहुन्छ भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुन चिन्हमा। लाग्नुहुन्छ भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुन चिन्हमा। भोट हालौँ स्वतन्त्रको छोराछोरी चुन चिन्हमा।
16 वर्षसम्म।
मैले तपाईँहरूको यहाँ चाहिँ यो चाहिँ
हजुर, अस्ति नै नि यता आउनु भएको जस्तो लागेको थियो मलाई।
हजुर ल
आउनु भएको थिएछ नि तपाईँ होइन? साँच्चै नै?
होइन, म अस्ति पहिला आइसकेँ,
आउनु भएको जस्तो लागेको थियो।
ए पहिला नै आउनु भएको रहेछ।
पहिला म सबै ठाउँमा सिधाइसकेँ। ल।
ए ल, चुनाव चिन्ह आयोग चाहिँ आउनु भएको थिएन होला क्या, त्यही भएर।
ल एकदमै स्वतन्त्रलाई जिताऊ है।
सम्पूर्ण साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरू। र आज चाहिँ म तपाईँलाई कीर्तिपुरमा धरानका मेयर हर्क साम्पाङज्यूले समर्थन गर्नुभएका उम्मेदवार राजमान महर्जनज्यूलाई को म अहिले ठ्याक्कै ठाउँमै आएको छु। र उहाँ चाहिँ पहिला काम अनि भोट भने जस्तै साँच्चै नै पहिला काम अनि दोस्रो बादमा भोट भने जस्तै तरिकाले अहिले उहाँ आउनु भएको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, आज उहाँको यो ठाउँलाई मात्रै हेर्नुहोस् पहिला कुरो है, अनि त्यहाँबाट हामी अरू थप कुराहरू गर्न सक्छौँ र उहाँको प्रतिबद्धता के छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु है साथीहरू, ल कस्तो छ त। ल यो चाहिँ ठ्याक्कै तपाईँको नेवारको लहना भन्ने चाहिँ इतिहास, नेवा इतिहासलाई उहाँले चाहिँ यो गोपाल वंशदेखि लिएर चाहिँ अहिलेसम्मको एउटा परिस्थितिलाई हेरेर उहाँले यो ठाउँलाई यति क्लिनेस्ट होइन, सफा, तपाईँ के भन्नुहुन्छ होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, यति सफा तरिकाले उहाँले 365 दिनै झाडु लाएर पढाल्ने गर्नु पनि हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले आज तपाईँहरूलाई किन देखाएको पनि हेर्न सक्नुहुन्छ। यो सांस्कृतिक इतिहास तपाईँको चाहिँ नि उहाँले यसरी देखाउनु भएको छ। र यो यस्तै चाहिँ म कीर्तिपुरवासीमा यहाँको प्रति व्यक्ति आयो भनेको $5500 प्रति व्यक्ति आयो भनेको छ। त्यस कारणले गर्दा यहाँ कुनै मान्छे कोही मान्छे बेरोजगार छैन यो ठाउँमा, यो टोलमा करिबन 300 तपाईँको 77 घर परिवारलाई उहाँले चाहिँ प्रत्यक्ष रोजगार पनि दिएको। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सांस्कृतिक चाहिँ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। र यो चिजमा चाहिँ तपाईँले यहाँ एकदम है यो सबै यो सामूहिक होमस्टेको रूपमा उहाँले कन्भर्ट गर्नुभएको छ। र तपाईँको चाहिँ नि यहाँनिर लाखौँ लाख तपाईँको चाहिँ नि आय स्रोत ल्याउनेसम्म वातावरण उहाँले मिलाउनु भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सायद तपाईँले कीर्तिपुरको धेरै ठाउँमा जानुभयो भने यति सुन्दर यति राम्रो ठाउँ देख्नुहुन्न होला सायद जस्तो लाग्छ मलाई। र यो चाहिँ उहाँको परिकल्पना र उहाँले गरेर देखाउनु भएको एउटा नमुना सहर कस्तो हुनुपर्छ भन्दाखेरि यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँले देखाउनु भएको छ। र यहाँ सबै होटलहरू छ होइन, यहाँनिर होमस्टेहरू बस्ने, फल्चा भन्छ नि होइन, यस्तो छ कि तपाईँको यो अचम्म लाग्न सक्छ तपाईँहरूलाई। यो सबै ठाउँ यति रमाइलो यति मजाको ठाउँ छ होइन। यसलाई हेर्नुहोस्, यो सबै तपाईँको चाहिँ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी।
यो ठाउँमा पर्यटकहरू आएर बस्ने होइन, यहाँ विदेशी पर्यटकहरू सबै आउने, यहाँ सार्वजनिक शौचालयहरू यसरी होइन, तपाईँको चाहिँ कम्युनिटी टोइलेटहरू भयो होइन। र यसरी तपाईँको उहाँले चाहिँ यो इतिहासलाई चाहिँ जगेर्ना गर्ने काम गर्नुभएको छ। र यहाँ चाहिँ उहाँले विभिन्न तपाईँको ठाउँबाट चाहिँ पर्यटकहरू आउने, आन्तरिक तथा बाह्य पर्यटक आउनेहरू गर्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, ल ल हेर्नुहोस् है, सबै यस्तो छ है। ल यहाँ यसरी
पूर्ण विश्वको विरुद्धमा जान्छ। मलाई लाग्छ कोही पनि कीर्तिपुरवासी अरू कसैलाई भोट हाल्दैन। उहाँहरूले आँखाले सबैले देखेको कारणले उहाँले त्यो भोट हाल्यो भने उहाँहरू कस्तो होला, यस्तो विकास पनि नचाहने संसारमा कोही हुन्छ? त्यो भनेको कस्तो भन्दाखेरि कोही अब मैले यहाँको बारेमा केही भन्न नपरोस्, जनताको बारेमा। यो मेरो जनता महान छन्, यो जनताले सबैले देखेका छन्। म त्यसकारण ढुक्क छु। उहाँहरू म उठेकै कारणले त खुसी छ भन्दाखेरि जनताहरू उहाँहरूले चाहिँ विश्वास गरेको छ मैले यहाँ चाहिँ काम गर्छ। उसले चाहिँ जे भन्यो मैले यहाँ महोत्सव गरेको छु 2067 सालमा 5 दिनको महोत्सव, यो नेपालमै सबभन्दा ठुलो महोत्सव, यो कीर्तिपुर नै दुई इन्ची भाष्य भनेर चाहिँ 5 दिन त्यति जनता हेरेर आएको। त्यस्तो चाहिँ ठुलो महोत्सव म एक्लैले त्यस बेला पनि गरेँ। यस्तो चाहिँ धेरै कार्यहरू गरेको छु यहाँ।
भनेको ढुक्क हो तपाईँ यसपालि किर्तिपुरको मेयर पक्का मानव
त्यो जनताले चाहिँ सबैले थाहा भएको कारणले मैले जनतालाई केही भन्नु पर्दैन।
हस्, धन्यवाद।
हस्।
उपनिर्वाचनमा राजमान मानवज्यूलाई विजय गराउनको निम्ति छोराछोरी चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पार्टी आदरणीय कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी जित्ने जनता सधैँ हारिरहनु पर्ने परिपाटीको अन्त्यको निम्ति यसपटक सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष हामी अनुरोध गर्न चाहन्छौँ, यसपटक स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार, जनताको मेयर राजमान मानवज्यूलाई चुनाव चिन्ह छोराछोरीमा मताधिकार दिएर कीर्तिपुर नगरपालिकाको सर्वाङ्गीन विकासको निम्ति सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहै छ, आज 753वटा पालिकामा किन तिनवटा पालिका मात्रै नाम आउँछन्? काठमाडौँ, धरान, धनगढी भन्छौँ, तर 750वटा पालिकाहरूलाई किन नाम लिइँदैन त भन्दाखेरि ती तीन ठाउँमा स्वतन्त्र उम्मेद्वारहरूले विजय गरेको कारणले गर्दाखेरि आज ती ठाउँहरू तपाईँहरूलाई थाहै छ कति धेरै विकास र सुशासनको कामहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यसपटक तपाईँ हामीले पार्टीको प्रतिनिधिलाई चुन्ने होइन, जनताको प्रतिनिधिलाई चुन्नु हुनको लागि पनि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी सुशासन, विकास, समृद्धि चाहन्छौँ, तर हामीले सधैँभरि निर्जीव चुनाव चिन्हमा आफ्नो पार्टीको भन्दै सधैँभरि हामीले भोट लगाइरहँदाखेरि भ्रष्ट पार्टीहरूले सधैँभरि हामीमाथि शासन गरिरहने, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसपटक मत परिवर्तन गरेर स्वतन्त्रलाई मताधिकार दिएर यसपटक आफैले आफैलाई विजय गराउनु पर्छ। त्यस कारणले गर्दाखेरि कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष आह्वान गर्न चाहन्छौँ, यसपटक कीर्तिपुर नगरपालिका आफैले जित्नुपर्छ। त्यस कारणले पनि यसपटक स्वतन्त्रलाई चुनाव चिन्ह केटाकेटी अर्थात् छोराछोरीमा मताधिकार दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म यो पनि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, धेरैजना आज स्वतन्त्र भन्दै तपाईँ हाम्रो घर दैलोमा आउन सक्छन्, तर वास्तविक स्वतन्त्र के हो र दिनुपर्छ, त्यो तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। किनभने स्वतन्त्र सबैको प्यारो हो, तर आज स्वतन्त्र स्वतन्त्र बीचमा लडाएर चुनाव हराउनका जित्नका निम्ति पार्टीहरूले परिचालित गरेका पार्टीका बागी उम्मेदवारहरू, पार्टीका तपाईँको चाहिँ नि परिचालित तपाईँको डमी उम्मेदवारहरूले आज मत काटेर स्वतन्त्र अर्थात् हाम्रो जनताको विजय हुनबाट रोक्न सक्ने भएको कारणले गर्दाखेरि यसपटक सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइहरूलाई अनुरोध छ, धेरैचोटि हामीले पार्टीलाई हेऱ्यौँ, अब यसपटक आफूले आफैलाई विजय गराउनको निम्ति स्वतन्त्रलाई एकपटक मताधिकार दिनुहुन सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विकास रोजौँ, समृद्ध रोजौँ, भ्रष्टाचारको अन्त्य गरौँ। यही मङ्सिर 16 गते हुन गइरहेको किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा तपाईँहरूकै विकास प्रेमी राजमान मानवज्यूलाई विजय गराउनको निम्ति छोराछोरी चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धरानको लोकप्रिय जनप्रिय श्रमदानको पिता मेयर हर्क साम्पाङज्यूले समर्थन गर्नुभएको साझा स्वतन्त्र उम्मेद्वार, सारा किर्तिपुरवासीहरूको उम्मेद्वार राजमान मानवज्यूलाई विजय गराउनको निम्ति छोराछोरी चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
आउनुभयो नि 16 वर्षसम्म
भोलि तपाईँहरूको यहाँ चाहिँ
हजुर, अस्ति नै नि यता आउनु भएको जस्तो लागेको थियो मलाई।
हजुर ल
आउनु भएको थिएछ नि तपाईँ होइन? साँच्चै नै?
होइन, म अस्ति पहिला आइसकेँ,
आउनु भएको जस्तो लागेको
ए पहिला नै आउनु भएको ए ल,
पहिला म सबै ठाउँमा सिधाइसकेँ।
ल एकदमै स्वतन्त्रलाई जिताउँ है।
चुनाव चिन्ह आएको आउनु भएको थिएन होला क्या, त्यही भएर।
चुनाव चिन्ह आएपछि
होइन, पहिला नै यो चुनाव हुनुभन्दा अगाडि नै आउनु भएको थियो।
चुनाव चिन्ह छोराछोरी। ए चुनाव चिन्ह छोराछोरी हो। यसपालि चाहिँ अब पार्टीलाई सबक सिकाउनु पर्यो है त। यसपालि चाहिँ स्वतन्त्रलाई जिताउनु पर्यो होइन। राम्रोसँगले पार्टीलाई कति जिताउनु?
हस्।
यसपालि चाहिँ एकदमै कुरा बुझिहालिएको छ, पार्टीलाई सबक सिकाउने हो नि त होइन।
दाजु यसो तपाईँ फोटो खिचिदिनु त यहाँ उहाँको त्यो बोलेर आयो अघि बोलेर।
स्वतन्त्रले किर्तिपुर बनाउँछ छोराछोरीमा, लाग्नुहुन्छ भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा। लाग्नुहुन्छ भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा। भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा।
के को समय भएको छ साथीहरू है, हामी चुनावी प्रचार प्रसार आएका छौँ। करिबन 8-9 बजिसकेको छ। भोलिको लागि तयारी। हाम्रो मेयर साहब हुनेवाला मेयर साहब चाहिँ फेरि एनी टाइम झाडु होइन बोकेरै हिँड्नुहुन्छ है, तपाईँहरूलाई थाहै छ। यहाँ हाम्रो युवा साथीहरू सबै आज चाहिँ सक्रिय साथ हामी अभियानमा जुटेका छौँ। र तपाईँहरूलाई म एउटा चिज चाहिँ अन्तिममा, यो भिडियोको अन्तिममा एउटा चिज देखाउन खोजिरहेको छु। र यहाँ अहिले युवाहरूको जमात बढेको छ साथीहरू, र हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। सबै साथीहरूलाई यहाँनिर अहिले भेला भएका छौँ होइन, चुनावी अभियानमा है साथीहरू। ल साथीहरूले होइन, उहाँ हाम्रो उम्मेदवार जो हुनुहुन्छ राजमान महर्जन, राजमान मानव, उहाँको यो आफ्नै चाहिँ लाहाना, यो नेवार लाहाना भनेको चाहिँ नेवारहरूको चाहिँ इतिहासको कुरालाई एउटा चाहिँ गरेर करिबन यहाँ 77 घर परिवारलाई उहाँले पुनः रोजगार दिनुभएको छ। र यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यो सबै यहाँको होमस्टे होइन, सबै ठाउँ यस्तो मजाले बनाइएको छ, यति सफा निट एन्ड क्लिन होइन। उहाँ 16 वर्षदेखि निरन्तर सरसफाइ अभियानमा जुटिरहनु भएको पनि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको स्थिति होइन। यो चाहिँ फाल्चा, यो के अरे बस्ने ठाउँ होइन, यसरी चट्टसँगले यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो पुरानो नेवारहरूको इतिहासलाई उहाँले उजागर गर्नुभएको छ। यति प्राकृतिक, यति नेचुरल बनाउनु भएको छ होइन। यो रातिको समय हो साथीहरू है, यो चाहिँ रातिको समय हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यसरी सरर होइन सबै कुराहरू होइन। उहाँले 15 करोडमा पुरै यो 7 लाख रुपियाँमा चाहिँ यो सबै डेकोरेसनदेखि लिएर सबै कुराहरू चाहिँ यहाँको गर्नुभएको रहेछ। यो कृतिपुरको यो तपाईँको चाहिँ क्षेत्रमा चाहिँ यहाँ यो ठाउँमा चाहिँ। र उहाँले भन्दै हुन्छ कि यदि 15 करोड पैसा गर्ने भने म सारा सबै तपाईँको चाहिँ कृतिपुरलाई म यसरी बनाउन सक्ने मेरो तागत छ, त्यो मसँग ज्ञान छ पनि भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यस्तो छ स्थिति, यस्तो छ। यहाँ हरेक पुराना पुराना चिजहरूलाई यहाँ राखिएको छ, ऐतिहासिक कुराहरूलाई होइन। त्यहाँ फाल्चा होइन, यहाँ गाडीहरू यसरी आउने, यो माथि सबै गेस्ट हाउस छ, यहाँ सबै गेस्ट हाउस छ होइन। यो सबै चिजहरू तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। बोल्ने मात्रै होइन, काम पनि गरेर देखाउने उहाँ चाहिँ हुनुहुन्छ। सो तपाईँहरूलाई मैले यो चिज देखाउन खोजेँ, कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।